Everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी यो इटहरी 20मा पर्ने क्षेत्रीय अनुसन्धान केन्द्रमा आएका छौँ र क्षेत्रीय अनुसन्धान केन्द्र चाहिँ यो राष्ट्रिय अनुसन्धान कृषि अनुसन्धान केन्द्र हो, जहाँ चाहिँ विभिन्न माछा पालन अनि त्यसै गरेर कुखुरा पालन, बङ्गुर पालन अनि बिउ बिजन, फलफुल होइन सबैको चाहिँ अनुसन्धान केन्द्र हो। यहाँ चाहिँ हामी तपाईँहरूलाई भिजिट गराउँदैछौँ आजको दिनमा र यो चाहिँ एउटा भिजिट भ्लग जस्तो बनाउन लागिरहेछौँ। भिडियो के कस्तो बन्छ सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। र हामी चाहिँ यहाँ चाहिँ सुरुमा माछा पालनतिर लानेछौँ। त्यस पछाडि यहाँ चाहिँ ठुलो क्षेत्रफलमा रहेको छ, त्यो पुरै चाहिँ हामी देखाउन सक्दैनौँ कारण भिडियो एकदमै लामो हुन्छ। आउँदो समयमा अन्यहरू देखाउनेछौँ र आज चाहिँ हामी के के देखाउनेछौँ हामीसँगै रहनुहोला। सुरुमा चाहिँ हामी माछा पालनतिर लानेछौँ है त। यहाँ चाहिँ दाइले यसरी यो माछा भुराभुरी उत्पादन गर्नको लागि काकावन बनाउनु भएको रहेछ।
बोरा उत्पादन गर्ने काकावन।
दाइ नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम नैनाबहादुर कार्की।
ए यो चाहिँ के बनाउनु भएको अरे दाइ?
यो एक कमन कार्प ग्रास कार्पहरूको यो भुरा उत्पादन गर्ने यो काकावन हो, जसमा यो बाँधिन्छ होइन, यो बाँधेर पोखरीमा भाटा हालेर चाहिँ राखिन्छ अनि भालेर पोथीमा छोडिन्छ जुन के अरे गरेर, अनि यसमाथि अन्डा पार्छ।
हजुर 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 हजुर। ए
अन्डा पारेपछि अनि यसबाट यहीँबाट भुरा उत्पादन हुन्छ।
ए हजुर। भुराभुरी उत्पादन भनेपछि यहाँ हाम्रो क्षेत्रीय कृषि अनुसन्धान तरहराले चाहिँ भुराहरू उत्पादन गरेर बिक्री वितरण पनि गर्छ।
हजुर, बिक्री वितरण किसानहरूको माग अनुसार सबैलाई गर्छ, कति कति चाहियो के गर्छ किसानहरूले अब कन्ट्याक्ट गर्नु पऱ्यो, जहीँ पनि गर्नु।
हजुर हजुर। अब यो त हजुर राष्ट्रिय कृषि अनुसन्धान केन्द्र भएकोले, सरकारी भएकोले गर्दा बाहिर किन्दा भन्दा यहाँ अलिकति सस्तो पनि पर्छ दाइ
हजुर, यहाँ धेरै सस्तो पर्छ नि, बाहिर के अरे ऊ आफ्नो निजीमा भन्दा सस्तो पर्छ नि, सरकारी रेट हुन्छ यहाँ।
है? ए हजुर, सरकारी रेट।
सरकारी रेट हुन्छ अनि सरकारको रेट अनुसार धेरै पाइन्छ कि, सस्तो पाइन्छ।
ए भनेपछि यहाँ चाहिँ ए हामीले जति पनि किन्न पाउँछौँ कि लिमिट हुन्छ?
जति पाउनुहुन्छ आफ्नो आफ्नो कति छ तपाईँहरूको, अब कति पाल्ने छ क्षमता योजना त्यही अनुसार जति नै पाइन्छ क्या।
थोरै पनि धेरै पनि? हजुर, योजना। ए कुन कुन माछाहरू चाहिँ पाउँछ त दाइ भुराहरू?
यहाँ जे पनि पाउँछ, कमन, ग्रास, सिल्भर, नैनी, रौँ सबै थोक पाइन्छ यहाँ।
हजुर। ए सबै
हजुर, सबै थोक पाइन्छ। यो तिलापिया उत्पादन सबै
उत्पादन। हजुर। अनि भुराभुरी लगायत ठुलो माछाहरू पनि बिक्री वितरण हुन्छ कि?
बिक्री वितरण हुन्छ।
हुन्छ।
अब यो जब गर्मीको सिजन आउँछ अनि ठुला माछा बिक्री वितरण हुन्छ।
हजुर। त्यो चाहिँ कसरी थपाउँछन् त कि सर्वसाधारणले यहाँ बिक्री हुँदैछ है आज भनेर?
सर्वसाधारण यस काम गर्नेहरूले फोन गरौँ, साथीभाइहरूले यताउता थाहा पाइहाल्छ नि सबैले।
ए एकचोटि निकाल्दा दाइ कति टनसम्म निकाल्छन्, कति केजीसम्म निकाल्छन् यहाँ?
एकपल्ट निकाल्दा अब पोखरी हेरी हुन्छ, ठुलो पोखरी सानो पोखरी, कहिले थोरै अब ग्राहक अनुसार निकाल्छ क्या।
ए केजीको चाहिँ कसरी दिनुहुन्छ त?
केजीको यहाँ अब सरदर चाहिँ 250 रुपियाँ केजी।
250 रुपियाँ केजीले पाउन सकिन्छ।
सरदर। तर जात हेरी हेरी अब यो 300, 350, 250, 200 जात हेरी हेरी गर्छ क्या माछा, जात हेरी हेरी बेच्छ।
ए भनेपछि ए हजुर। भनेपछि कुन कुन सिजनमा चाहिँ त्यो चाहिँ ठ्याक्कै चाहिँ थाहा हुँदैन है?
अब यो गर्मी अब यो भएपछि अर्को महिनादेखि त के अरे माछाहरू के अरे सब बेच्न थाल्छ।
ए
अस्ति 2 महिना अब जाडो सिजनमा यो स्टप गरौँ, अब यो गर्मी सिजन भएपछि त गर्छ।
हजुर। ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद हजुर, नमस्कार।
यो क्षेत्रीय अनुसन्धान केन्द्र तरहरा, इटहरी 20 तरहराको यो माछा पोखरीको यसरी दृश्यहरू हामी कैद गर्दैछौँ। यसरी हेर्नुहोस् त, सरकारी स्तरमा उत्पादन गर्नुहुँदो रहेछ माछाहरू अनि माछाको भुराभुरी पनि पाउने ठाउँ। अनि त्यसै गरेर माछाको भुराभुरी किन्न परेमा है यहाँ चाहिँ एकदमै सरकारी रेटले चाहिँ सस्तोमा दिनुहुँदो रहेछ। त्यसै गरेर पछि यो सिजनमा ठुलो माछाहरू पनि जुन चाहिँ खानको लागि योग्य भइसकेको हुन्छ त्यो माछाहरू पनि यहाँ चाहिँ बिक्री वितरण हुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ इटहरी सुनसरीको 20 नम्बर वडामा रहेको यो क्षेत्रीय अनुसन्धान केन्द्र यानि कि राष्ट्रिय क्षेत्रीय कृषि अनुसन्धान केन्द्र हो। यहाँ चाहिँ माछा लगायत विभिन्न कुखुरा, बङ्गुर होइन विभिन्न अन्य फलफुलहरूको बिउ बिजनहरू हरेक कुराको चाहिँ क्षेत्रीय अनुसन्धान केन्द्र हो। यहाँ चाहिँ म सरस्वती आज माछा पोखरीमा हामी आएका छौँ र माछा पोखरीमा यसरी देखाउँदैछौँ। यसरी हेर्नुहोस् त साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? यसो गर्दै गर्दै यता पनि हामी जान्छौँ अहिले। यताबाट यसो गरेर यताबाट फर्किनु पर्ला जस्तो छ। यस्तो गर्दै गर्दै यसरी धेरैवटा पोखरीहरू छ यहाँ चाहिँ, 52-53वटा पोखरीहरू छ भन्ने कुरा एकजना स्टाफ दाइले चाहिँ कुरा गर्नुभयो होइन।
अब हामी कतिवटा 52-53वटै पोखरी चाहिँ भिजिट गर्न सक्दैनौँ, तर केही हजुरहरूलाई देखाउनेछौँ। शुभ नाम चाहिँ दाइ?
मेरो चन्द्रबहादुर विक।
ए हजुर चाहिँ यहाँ गर्नु थाल्नुभएको स्टाफ कति भयो यहाँ काम गर्नु थाल्नुभएको चाहिँ?
यहाँ 20-22 दिन भयो।
20-22 दिन। ए हजुर, भर्खरै हुनुहुँदो रहेछ।
भर्खरै हो।
ए घर चाहिँ कता हो त?
घर मेरो इटहरी 20 तरहरा।
ए इटहरी 20 तरहरा।
हजुर।
दाइ यहाँ कतिवटा यस्तो पोखरीहरू छन् त?
यो पोखरीहरू त म पनि नयाँ नयाँ हो।
हजुर हजुर
मैले थाहा भए अनुसार चाहिँ यतापट्टि अब 2, 4वटा 5 6वटा, यतापट्टि चाहिँ अब थुप्रै छन् अनगिन्ती।
हजुर, थुप्रै छन्, अनगिन्ती। ए ल ल दाइ हुन्छ, हामी यसरी घुम्दै घुम्दै जान्छौँ।
हस् हस्। ए माथि सर।
हुन्छ, हामी यसरी सरसर्ती जान्छौँ। उता उता चाहिँ सायद हामी जाँदैनौँ होला अब, किनभने अलिकति टाढै छ। अनि यहाँ चाहिँ अलिकति जानकारी गराइदेऊ कि है, यहाँ चाहिँ विभिन्न माछाका प्रजातिहरू पाइन्छ। हजुरहरूले चाहिँ किन्न चाहनुभयो भने, हजुरहरूले फार्म गर्नुहुँदैछ भने चाहिँ यहाँ चाहिँ के अरे यहाँ चाहिँ होइन, यहाँ चाहिँ सरकारी रेटमा चाहिँ भुराहरू दिनुहुन्छ अनि सस्तो मूल्यमा पाउन सक्नुहुन्छ। र यहाँ विभिन्न यो समर सिजन स्टार्ट भएदेखि विभिन्न जात प्रजातिको यो माछाहरू पनि हामीले किनेर खान सक्छौँ, यहाँ चाहिँ पाउँछ है त। अब यति नै, एकछिनमा उता म देखाउँछु। यति चाहिँ कतिवटा चाहिँ सुकाउनु भएको रहेछ, सुकाएको रहेछ। सरी पानी लगाइरहेको दृश्य देख्न सक्छौँ हामीले यहाँ। यहाँ चाहिँ पहिला पहिला हामीले सुन्दाखेरि 1 नम्बरे बान, 2 नम्बरे बान हो त्यसरी भन्ने खालको कुराहरू हुन्थ्यो है। अनि यस्तो यस्तो छ, सरर देखाउँछु। आज हामी यसरी तपाईँहरूलाई भिजिट भ्लग बनाइरहेका छौँ भनौँ न है। यो सुनसरी जिल्लाको इटहरी 20मा पर्ने कृषि अनुसन्धान केन्द्रको यो माछा पालनमा चाहिँ तपाईँहरूलाई अलिकति भिजिट भ्लग बनाएर देखाउँदैछौँ, यस्तो छ है भनेर। यो चाहिँ राष्ट्रिय अनुसन्धान केन्द्र, क्षेत्रीय अनुसन्धान केन्द्र तरहरामा रहेको, इटहरी 20 तरहरामा रहेको ठाउँ हो। यसरी नै हामी चाहिँ जाँदैछौँ, तपाईँहरूलाई देखायौँ है अलिकति भए पनि यसो भिजिट भ्लग बनाएर के कस्तो लाग्छ। त्यसै गरेर सँगै हामी चाहिँ उतापट्टिको माछा पोखरी चाहिँ देखायौँ। त्यस पछाडि भयो भने हामी बङ्गुरको पनि फार्म भिजिट गराउनेछौँ, सँगै नै यही भिडियोमा नै एड गरेर देखाउनेछौँ तपाईँहरूलाई। अब यता छ, यस्तो छ। यतादेखि चाहिँ हामी अब जान लागिरहेका छौँ। यो माछा पालनदेखि चाहिँ थुप्रैवटा यो पोखरीहरू छन्, तर पनि हामीले चाहिँ सबै चाहिँ भिजिट गराएनौँ, तपाईँहरूलाई जस्ट यहाँको भिजिट भ्लग बनाएर देखाएको।
ठुलो एरिया छ नि तल तल।
कहाँ कहाँ रहेछ नि त।
यता उँधो चाहिँ ठुल्ठुलो पोखरी छ, यो सानो सानो पोखरी।
ए जम्मा कतिवटा पो भन्नुभयो त यहाँ?
यहाँ 56वटा।
56वटा पोखरी। आम्मामा।
यो चाहिँ भुरा उत्पादन गर्ने पोखरी यिनीहरू चाहिँ तल तल माउ माछा हाल्ने चाहिँ उँधो।
हजुर।
तल छ।
ए माउ माछा हाल्ने चाहिँ उँधो, यो चाहिँ बुढाबुढी।
उँधो। यो पल्लो साइडदेखि तल माउ माछा, यो यति एरिया चाहिँ यो चराले खान्छ यहाँ अब जात छ भनेर भुर्रा हान्ने।
ए
अनि ऊ सेक्युरिटी यही चरा धेरै दबाउँछ, यहीँ बस्छ।
ए काम त सजिलै हुँदो रहेछ हौ, जागिर खानु आउनुपर्छ।
ठिकै हुन्छ। बाहिरतिर काम पर्दैन क्या, यो पछि यो बिल्डिङ गर्ने बेला चाहिँ अलिक मुस्किल पर्छ।
हजुर। ए अनि त्यो माछाको ब्रिडिङ चाहिँ कसरी गर्छ त दाइ?
यो माछाको बिल्डिङ अब यो जात जात अनुसार गर्छ क्या, अरू जातको तल हेच्चीमा गर्छ, तल हेच्ची छ नि।
ह्याचरी छ।
यो कमन कार्प र यो कमन ग्रास कार्प यस्तोमा गर्छ क्या, यस्तोमा पार्छ फुल यस्तोमा है।
ए हजुर।
अनि अब यो भाटाहरू यस ढोको, अनि यो बार बार दियो, अनि यो भ्याक्सिन हाल्नु पोथीलाई र भालेलाई नै भ्याक्सिन हाल्नुपर्छ क्या।
हजुर हजुर। हजुर
अनि भ्याक्सिन हालेको 24 घन्टामा फुलिदिन्छ।
हजुर।
अनि फुलेपछि अब भाले पोथी ती मिश्रण भएपछि अनि ती उत्पादन 24 घन्टा 48 घन्टामा बच्चा उत्पादन भइसक्छ।
ए कस्तो छिटो हुँदो रहेछ।
हुन्छ।
हजुर। ए है त्यस्तो भनेपछि माछा पालन राम्रै भइरहेछ यहाँ।
राम्रै भइरहेको छ, राम्रै त भन्नु पऱ्यो नि अब होइन, आँखाले हेर्दा चाहिँ।
हजुर हुन्छ, धन्यवाद। राम्रै। हजुर हुन्छ, अब लाग्नु पऱ्यो उता। अनि साथीहरू यता चाहिँ टमाटर खेती पनि हुँदै रहेछ। टमाटर खेती एकदमै मजाले सिस्टमेटिक तरिकाले। अब कृषि अनुसन्धान केन्द्र नै भनेपछि त अब अनुसन्धान गरिवरी के कसरी राम्रो हुन्छ त्यही तरिकाले नै गर्ने हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ यहाँ चाहिँ टमाटर खेती हुँदै रहेछ। हल्का फुल्का म तपाईँहरूलाई यो पनि देखाउँछु। अनि यता चाहिँ पर चाहिँ कुखुरा पालन छ, त्यता हामी पसेर देखाउनेछौँ। हेर्नु सक्नुहुन्छ यहाँ एकजना सिस्टर पनि गर्नुहुँदो रहेछ। सिस्टर नमस्ते, हजुरको नाम?
नमस्ते। तारा बिष्ट।
तारा विष्ट। यो टमाटर खेती हुँदै रहेछ है यहाँ। हाँस्नुभयो। टमाटर खेती यसरी गर्दा चाहिँ के अन्य हामीले गाउँघरमा सिम्पल तरिकाले गर्ने भन्दा यसरी गर्दा चाहिँ एकदम फल्छ।
खै यो अब टाइल हो नि, यो टाइल भएपछि अब यस्तो सिस्टमको अब थाङ्रा लाएर एकदम यो कठिन हुनुपर्छ अरे।
हजुर।
थाङ्रा हाम्रो गाउँघरमा त्यस्तो कठिन गर्दैन, रोपो भइगयो।
ए यहाँ यो टमाटर पनि यो तरिकाले रोप्ने चाहिँ अनुसन्धानकै क्रममा रहेछ, कसरी गर्दा राम्रो हुन्छ होइन, के गर्दा चाहिँ बढी उत्पादन हुन्छ भन्ने तरिकाले। अनि अलिकति म तपाईँहरूलाई यता देखाउँदै लानेछु। यता कुखुरा पालनतिर यसरी टमाटर खेतीहरू छन्। अनि यो फार्म यानि कि क्षेत्रीय अनुसन्धान केन्द्र इटहरी बिचमा त यो एकदमै ठुलो एरिया छ। यो एरिया ठ्याक्क मलाई चाहिँ याद भएन कति छ भन्ने कुरा। अहिले मलाई याद भयो भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा लेखेर पनि गरिदिनेछु। अनि यता चाहिँ यस्तो छ यताको सराउन्डिङ, एकदमै यहाँको स्टाफहरू धेरैभन्दा धेरै भएकोले गर्दा भित्रै क्वार्टरहरू पनि हुने गर्छ, क्वार्टरहरू पनि दिने गर्छ। यहाँ चाहिँ अब विभिन्न इकाइको आफ्ना आफ्नै स्टाफहरू छन्, माछाको अर्कै, अनि माछा पालनको अर्कै होइन, कुखुरा पालनको अर्कै, सुँगुर पालनको अर्कै, बिउ बिजनको अर्कै, फलफुलको अरू नै होइन, विभिन्न धेरैभन्दा धेरै स्टाफहरू हुन्छ। त्यही भएर चाहिँ यता म देखाउँदैछु। यता कुखुराको, ए कुखुरा त यस्तो रहेछ अहिले, कुखुरा चाहिँ कराउँदैछ। अब भित्र चाहिँ पसेर देखाउन मिल्दैन होला भन्ने कुरा गर्नुहुँदैछ, बाहिर बाहिरदेखि नै देखाउनेछौँ हामी। त्यो एरियादेखि चाहिँ हामी यता फेरि यो एरियातिर आउँदैछौँ। यो एरियातिर हल्का खिचेर देखाउनेछौँ। जेनेरेटर जस्तो छ यो चाहिँ। ए, यो चाहिँ के गरेको होला दिदी यो?
पोखरी होला हौ माछाको बच्चाको।
माछाको बच्चा। ए यस्तो यस्तै छ है साथीहरू। इटहरी बिचमा रहेको क्षेत्रीय अनुसन्धान केन्द्र कृषि, क्षेत्रीय कृषि,
माछाको चारो।
ए बर्सिम घाँस। यो चाहिँ बर्सिम घाँस। टर्की यहाँ चाहिँ, ए टर्कीहरू त रहेछ यहाँभित्र चाहिँ, अब देखिँदैन, अलिअलि खोलेर हेर्नु मिल्दैन ढोकादेखि नै। हो र? तपाईँको नाम चाहिँ के हो दाइ?
मेरो राजेश तामाङ हो।
ए कति भयो यहाँ गर्नु थाल्नु भएको?
भयो एक दुई वर्ष।
एक दुई वर्ष मात्रै? ए ऊ यो कुखुरा चाहिँ देखिँदो रहेछ, बाहिरदेखि देखिन्छ होला।
टन्नै रहेछ हेर्नु नि यहाँभित्र त।
अन्त
दुलोबाट देखिन्छ होला।
टर्की रहेछ साथीहरू यहाँभित्र। अब त्यही त अलिक खोलेर ओरेर हेर्न चाहिँ मिल्दैन, त्यही भएर बाहिर बाहिरै टर्की पालन। अनि त्यहाँनिर चाहिँ छ कुखुरा पालन, त्यहाँ पनि हिलै हिलो छ क्यारे जानलाई। अनि साथीहरू त्यहाँ पल्लो साइडमा थुप्रै कुखुरा फार्महरू छ, तर हुन चाहिँ यो पुरानो पद्धतिद्वारा गरेको वर्षौँ अगाडिदेखिको कृषि फार्म भएकोले गर्दाखेरि यो कुखुरा पालनमा पनि नयाँ नयाँ सिस्टमको खोरहरू चाहिँ छैन। अत्याधुनिक कृषि फार्म जस्तो कि लेयर्स कुखुराहरूको लागि त्यस्तो चाहिँ छैन, पुरानै प्रविधिको खोरहरू देख्न पाइयो हामीले। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिकति यो चाहिँ भर्खरै बनाएको जस्तो छ, तर त्यहाँ पनि हामी जाँदैनौँ। त्यहाँ पनि अनि त्यहाँ पनि हामी जाँदैनौँ, कारण अब त्यही हो, अलिकति बाटोहरू अव्यवस्थित रहेछ। अब यहाँ अलिकति मजाले व्यवस्थित चाहिँ भएको पाइएन। तपाईँहरूले सुन्न सक्नुहुन्छ यहाँ चाहिँ टर्की पालेको रहेछ। हुन्छ, हामीले सरसर्ती कुखुरा फार्मको हल्का बाहिर सराउन्डिङहरू देखायौँ, भित्र पसेर चाहिँ देखाएनौँ। यो क्षेत्रीय अनुसन्धान कृषि अनुसन्धान केन्द्र इटहरी बिचमा भएको। र अब हामी यता हुँदै हुँदै अब उता बङ्गुर पालनतिर अथवा अरू के केमा जान्छौँ, हामीसँगै रहनु होला है त।
त्यसै पकाएँ।
अहिले चाहिँ साथीहरू हामी बङ्गुर अनुसन्धान इकाइतिर इन्ट्री गर्दैछौँ। यहाँ माथि छ त्यो देखिराख्नु भएको स्ट्रक्चर चाहिँ बङ्गुर खोरहरूको हो।
यहाँ देखिराख्नु भएको छ साथीहरू, यो स्ट्रक्चर चाहिँ यो वर्षौँ पुरानो बङ्गुर खोर भएको कारणले गर्दा यो अनुसन्धान केन्द्रको पुरानै खालको पुरानै शैलीको छ। यहाँ हेर्नु सक्नुहुन्छ अलिकति पुरानै एकदमै ठुलो ठुलो है, यति धेरै धेरै स्पेस छोडेर बनाइएको छ। यता यता चाहिँ घाम ताप्ने यस्तो खालको स्ट्रक्चर छ, एकदमै पुरानो।
संरचनाहरू चाहिँ यस्तो रहेछ।
ओके साथीहरू, अहिले हामीले तपाईँहरूलाई माछा पालन लगायत होइन कुखुरा पालनको हल्का दृश्यहरू चाहिँ देखायौँ र यहाँ बङ्गुर पालनमा पनि हामी छिरेका थियौँ, तर भाइरलको कारणले गर्दा चाहिँ अलिकति यहाँ त्यस्तै वातावरण भएकोले गर्दा अलिकति त्यहाँको चाहिँ खिच्न अलाउड भएन अहिले यस समयमा, त्यही भएर हामीले यहाँको खिचेनौँ पनि। र मैले पहिला तपाईँहरूलाई देखाइ पनि सकेको थिएँ यहाँको होइन। अब पुरानो पद्धतिको पुरानो शैलीको बङ्गुर फार्म छ, अब अत्याधुनिक आइसकेको भए तापनि यहाँ चाहिँ अब पुरानो शैलीकै छ। र ठिकै छ, नेक्स्ट टाइम हामी अन्य अन्य भिडियोहरू देखाउनेछौँ तपाईँहरूलाई। आजको भिडियो चाहिँ के कस्तो लाग्यो यो भिजिट भ्लग हेरेर इन्जोय गर्नुहोला र प्रतिक्रियाहरू पनि दिनुहोला। आजको भिडियो यति नै, see you next video.